नमस्कार, म दमाटेको कलाकार फुर्सदी कान्छा भन्ने।
घाम चाहिँ यस्तो टन्टल बुर लागेको छ कि बजारमै आगो लाग्ला जतिको छ कि यहाँनिर।
घन्टी बजाइदियो।
झुल्का खान लागिरहेको छ होइन धेरै पछि।
ल ल, म भोलि लिएर कति कति हजार छ? सस्तो ल्याउनु नि 1000।
Hi everyone, सेवा, नमस्ते, good morning.
Welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। जङ्गलबाट
हामी चाहिँ जाँदैछौँ त मन्दिर, बुढा सुब्बा मन्दिर।
अनि आज चाहिँ रुमबाट चाहिँ स्टार्ट गर्न चाहिँ हल्का ढिलो भयो, त्यही हो हिँडेको बेलामा कता न कता त्यही भएर स्टार्ट गर्न पाएन। सो त्यही भएर हामीले चाहिँ जमर्को गर्न स्टार्ट गरेको। Let's see, हेर्नु होला मेरो भिडियो अन्तिमसम्म। आज चाहिँ घाम पनि लागेको छैन, टाढो टाढो छ है साथीहरू।
टिकटहरू उयो हुँदै हुँदै जान्छ त हौ। तिमी गाडी उडाउँदै कसो हुन्छ? तिमी गाडी उडाउँदै, म पैसा उडाउँदै, यस्तै छ पाना। मैले चाहिँ यो नाकमा लगाएको, मलाई चाहिँ मधेसीले नै देखेको छ कि पाप, मलाई मान्छेले हेरेको हेरेको थियो क्या, मधेसीले देखे जस्तो छ। के गर्नु?
हामी चाहिँ घन्टा घर आइपुगिसक्यौँ।
के गर्नु होइन त?
धरान
धरान आइपुगिसक्यौँ हामी चाहिँ। अब यहाँबाट धेरै पनि छैन टाढा, हेर्न सक्नुहुन्छ घन्टाघर।
कितना बडा है ये।
हामी चाहिँ मन्दिरमा के माग्नु गएको थाहा छ?
हामी चाहिँ यहाँ मन्दिर पनि आइसक्यौँ अनि हामीले यो पनि किनिसक्यौँ पूजाको सामान। अब त्यस्तो राम्रो राम्रो पूजा गर्नु चाहिँ मलाई आउँदैन है। पूजा गर्न चाहिँ एकदमै मन चाहिँ पुरै मन लाग्छ, पुरै भित्रबाटै मन लाग्छ, तर त्यस्तो राम्रो चाहिँ आउँदैन गर्नु, किन न आउँदैन। सो त्यही भएर अनि हामीले चाहिँ यतै किनौँ क्या, अलिक उता भनेको चाहिँ अब धेरै मान्छे पनि जान्छ, सबैले किनिदिन्छ नि त। अनि यता न यता यता छेउछेउमा भनेको त अब कसैले त्यति किन्दैन, जता मान्छे धेरै जान्छ त्यही मान्छेले पनि किनिदिन्छ नि त। सो त्यही भएर हामीले चाहिँ जहाँ किनेको छैन, अलिकति बिक्री भएको छैन हो त्यहीँ गएर चाहिँ किनेको। सो त्यो गर्नु राम्रो हो जस्तो लाग्छ मेरो उयसमा चाहिँ। अनि कति मान्छेले चाहिँ पूजा गरेर पनि फर्किसकेको छ, हामी चाहिँ भर्खर आउँदैछौँ।
देखेको छैन सेतो।
के छैन। आज शनिबार पनि हो, भिड पनि हुनसक्छ। शनिबार चाहिँ एकदम धेरै मान्छे आउँछ, शनिबार अनि मङ्गलबार। है पूजा गर्दा त्यति नै हो रहेछ। प्रवेश गरियो है त।
मैले आज लगाएको यो लुगा भोक लाग्यो। आज त खाली नै रहेछ हौ, आज खासै मान्छे रहेन रहेछ कि सकिसकेको होला। हामी अलिक ढिलै नै आएको हो नि त, त्यही भएर सकिसकेको जस्तो लाग्यो। अन्त अनि मलाई आज मेरो लुगाले कस्तो देखेछ कमेन्ट पनि गर्नु होला है त। अब चाहिँ हामी पूजा गर्छौँ ल। थोरै छ भनेको धेरै पो रहेछ यो होला होइन। हाम्रो लाइन चाहिँ यहाँदेखि परसम्म छ है लाइन चाहिँ। अब यो लाइन चाहिँ कहिले पुगिसक्छ नि भगवान्। हामी चाहिँ यहाँ लाइन लागिरहेछौँ है यता। पहेँलोले खासै म्याच गरेन जस्तो लाग्दैछ मलाई।
आमाले पूजा गर्नु पाएन त्यही भएर।
सो अब चाहिँ पूजा गर्ने ठाउँमा हामी जाँदैछौँ, पूजा गर्नुपर्ने हुन्छ। अनि मलाई यो ड्रेसले आज पुर्की देखेको छ अरे नि त साथीहरू।
यो झोला बोक्नु त यो सलले छोप्छ क्या, भित्र बोक्नु भित्र।
सो अनि सल त अब माथि लाउँछु नि त म त
कहाँ?
यसरी। अनि म चाहिँ पूजा गर्न चाहिँ एकदमै मन पराउँछु। सो त्यही भएर मलाई चाहिँ मन्दिर आउन धेरै मन लाग्छ है। पूजा गर्न चाहिँ त्यति राम्रो आउँदैन र पनि। सो अनि त्यही भएर आएको। अस्ति नै चाहिँ पूजा गर्नु मिलेको थिएन, अस्ति नै आउनु खोजेको थियौँ हामी चाहिँ, तर त्यति बेला चाहिँ पूजा गर्न मिलेन मैले। अनि त्यही भएर आज चाहिँ मिल्यो, त्यही भएर शनिबार पारेर ठ्याक्क आएको।
म पनि है त्यस्तै परे।
म घन्टै बजाए। अब चाहिँ हामी यहाँनिर पूजा गर्न भित्र छिर्न लागिरहेछौँ। अनि अब पूजा गरिसकेपछि मात्रै हजुरहरूलाई चाहिँ म भेट्छु है त। हामीले चाहिँ यहाँ तल पूजा गरिसक्यौँ। अब चाहिँ यता बुढा सुब्बा सुब्बेनी हुन्छन्, सुब्बालाई चाहिँ गरेको, अब सुब्बेनीलाई बाँकी छ। हामी चाहिँ गर्दैछौँ है त पूजा। यहाँनिर पूजा गर्दैछौँ हामी, यता चाहिँ गरिसकेको पूजा गरिसक्यौँ हामीले चाहिँ। अब चाहिँ हामी जान्छौँ साथीहरू। हामी चाहिँ पूजा गरेर अब चाहिँ निस्किसक्यौँ। अब रोडमा एक दुईवटा यसो फोटो खिच्नुपर्ने हुन्छ। यो लानु कि नलानु है? चस्मा लाउनु पर्यो, साह्रो भएन। नलानु,
उयो माला लगाउँ होला किन?
त्यो त लाउँछु। यही चाहिँ लैजाउँ न एउटा। कुन पो अरे 100 रुपियाँ?
100 यिनीहरू हो, तिनीहरू नानी हो
यो चाहिँ
त्यो 150 लानु, 100मा लानु।
लानु होला हौ होइन? यहाँ त के के राख्नु हुन्छ नि त, देऊ त।
पेनहरू राख्नु भयो चाहिँ
ए यो लग्यौँ है हामीले चाहिँ, लिनुहोस्।
नानीहरूलाई जहिले छ है, छैन कहिले नहोस्, आन्टीलाई सम्झिराख्नु।
ए
जहिले छ। ल ल नानी।
धन्यवाद।
उयो टिका लाउने
अह अब जाने। पेन होला। कसलाई किनिदिनु माला चाहिँ? अह केही पनि नलगाउने क्या। अब हामी माला लाउँदैनौँ। अब यो डोरी बाँधिहालेको छौँ यहाँनिर, अनि किन माला चाहियो त होइन? अनि चस्मा लगाएको मलाई कस्तो देख्यो एकचोटि कमेन्ट पनि गर्नु होला। मलाई यो पो मन पऱ्यो त हेर्दा त, नलाने हो तर हेरेको मात्रै क्या राम्रो लागेर कर्णलाई तान्दै हिँडाउनु परेको छ।
लास्टै अन्त्यमै।
डोरी पनि बाँधेन है। अब चाहिँ यहाँबाट भेट्नुपर्छ होला। अब चाहिँ बाहिर निस्केपछि हल्का खाजा नास्ताको पनि व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यहाँनिर तल आएर चाहिँ अब यहाँ एक दुईवटा फोटो खिच्नु पर्यो, भिडियो बनाउनु पर्यो भनेर निस्केको। अनि हाम्रै धरान चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हल्का देख्ने रहेछ धरान। धरानको बस्यो एकै नजरमा माया धरनी। हामी चाहिँ यहाँनिर आएर अब यहाँनिर नास्ता गर्नु लागेको, अनि यहाँनिर अर्डर गरिरहेको छौँ। अनि अहिले चाहिँ हामीले यो खानु लागिरहेको छौँ, चिसो खाइदिउँ ल, चिज। आज औषधि खानु पनि छुटिसक्यो। अब चाहिँ हामी यति खाएर लागिहाल्छौँ। अब यहाँ के के खान्छौँ हेर्नु होला। सो गाइस, हामी चाहिँ रुम पनि आइसक्यौँ होइन। अब चाहिँ लुगा फेर्नु पर्ने हुन्छ। लुगा चाहिँ एकदम भद्रगोल भद्रगोल भएको छ। अनि अब चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। मस्तले आइयो, घाम यस्तो लागेको छ होइन, गर्मी पनि उत्तिकै बढ्या छ। हेलो साथीहरू, घाम चाहिँ यस्तो टन्टल बुर लागेको छ कि बजारमै आगो लाग्ला जतिकै छ कि यहाँनिर। बजारमा आगो लाग्छ है साथीहरू। यस्तो पाराले चाहिँ बजारमा आगो लागेर आमामा यहाँनिर सासु बुहारी के गर्दैछिन्। उफ त्यता नदेख। ए मम्मी पो भनेको त सेविका पो रहेछ।
यसै भनेर भन्नुभयो है मम्मीले नि, यसै भन्नुभयो नि अघि।
कसो भन्यो अरे?
यसलाई फोन गर्दा पनि यिनीहरूको याद मात्रै आउँछ, जाँटीहरू आउनै आँटेन भन्नुभयो सङ्गीताले भनेको त्यही भन्नुभयो, सेम सेम
कसो भन्यो अरे? हो र। ल यहाँ साथीहरू भेटाएछ। अब हामी चाहिँ यहाँनिर गफ अहिले आएको बजार डुल्दैछौँ, घाम दह्रो लागेको छ।
कहिले आएको अनि? बिरामी उहीँबाट अनि सकिएको छैन?
छैन। ऐना हेर्छन् अरे, ऐना हेर्छन् अरे। हो र। अब चाहिँ दिउँसो दिउँसो चाहिँ बजार डुल्न सकिँदैन साथीहरू। जब घाम ढल्किन्छ अनि मात्रै बजार आइन्छ। अब चाहिँ भगवान यसो गर्यो हातमा घामले पोल्छ, स्कुटर कुदायो हातमा घामले पोल्छ। के मर्नु जिउने हौ, एक्सट्रिम पो खाँदै हिँडिँदैछ त साथीहरू। मैले त खाएको छुइनँ। कहाँ जाने यता होइन? बजार त फेरि यहाँ घाममै पनि कति साह्रो लागेको लागेको नि।
खै म बोकिदिन्छु यो बोक्नु त।
ए भगवान। हाई गाइस, अनि म चाहिँ अब भ्लगहरू चाहिँ जोडिरहेकै हुन्छु होइन, कन्टिन्यू चाहिँ हुँदैन मेरो होइन। कहिले अब हिजो गरेको भ्लग भोलि पनि हुन्छ, अनि अब लस्करै एकै दिनमा पनि लामो पनि हुनसक्छ। सो अनि हाम्रो चाहिँ आज बहिनीको हुनेवाला अनि हाम्रो भाइको आज बर्थडे, अनि भाइले पनि भ्लग चाहिँ हेर्छ भनेर मलाई थाहा छ अलिअलि। So happy birthday, happy birthday. मैले बिहान पनि विस गरेको अनि अहिले पनि विस गरिरहेको छु। सो अनि भाइ चाहिँ कुक काम गर्नुहुन्छ नि त, सो त्यहाँनिर होटलमै हल्का सानो केक काट्ने भन्नुभएको छ, अनि हामीलाई पनि इन्भाइट गर्नुभएको छ। अनि बहिनी र म चाहिँ जानेवालामा छौँ अब। तर त्यहाँ चाहिँ अब उनीहरू ड्युटीमै हो नि त, ड्युटी सकिसकेपछि चाहिँ केक काट्ने भन्ने चाहिँ छ कुरा। सो अनि हामीलाई चाहिँ 9 बजी बोलाएको छ हाम्रो यहाँ बेलबारीको चिम्नी रेस्टुरेन्ट, चिम्नी फ्यामिली रेस्टुरेन्टमा। सो हेर्दै गर्नुहोला। अब चाहिँ म रेडी हुन लागिरहेको छु। सो म चाहिँ रेडी भइसकेर पनि निस्किसकेको छु, निस्किसकेको होइन, रेडी भएर चाहिँ अब जान लागिरहेको छु। उसको साथी हो स्पेसली।
माथि चाहिँ राम्रो गर्ने
हेऱ्यौँ हामीले चाहिँ अनि यहाँनिर गिफ्ट पनि लगेको छौँ भाइको लागि। गिफ्ट के के लाग्यौँ त, दुईवटा छ है त्यो साथीहरू। फेरि मलाई यसरी कपाल बाँध्दाखेरि अलिकति असाउँदिलो चाहिँ देख्छ है, तर त्यही पनि केही छैन। यहाँ होटल पनि आइसकेको छौँ अनि यहाँ अब हामी चाहिँ बसिरहेको छौँ होइन ओनर दाईहरूसँग। हाम्रो ओनर यहाँ चिम्नीको खै हो के त हो
ओनर होइन हौ, सेफ हो, सेफ।
ओनर plus chef हो नि त।
Safe sir, owner plus safe sir, owner plus safe sir.
यहाँ त दुईटा दुईटा पो छ त होइन। अन्त नि यता चाहिँ हाम्रो शङ्करजी
मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
यसो भन्नु न।
खोलेपछि खोलेकै छैन।
गाह्रो छ हौ, गाह्रो छ, खोलेकै छैन अरे। अब चाहिँ म यहाँ यो हुक्का खान लागिरहेको छु होइन, धेरै पछि
अनि अलि माइक पनि लिनु पऱ्यो सानो नि हो भन्छ नि।
पानी चाहिँ खाउँ होला भनेको।
माइक साँच्ची ल्याउनु न, मलाई चाहिरहेछ।
छ त हाम्रो
त्यो एउटा छ, त्यही चलाएको माइक छ कहाँ छ?
अर्कोमा छ। ल ल, म भोलि लिएर कति कति हजार छ?
सस्तो ल्याउनु नि 1000।
त्यो आवाज क्लियर हुँदैन नि त। हाम्रो त आवाज अघि त्यो राखिरहेको थियो दिपेन्द्र, त्यो 1800को हो कि खासै हुँदैन रहेछ कि।
कति हजारको चाहिँ नर्मल
कम्ती त 3000सम्म लिनु भने मजाको क्लियर हुन्छ कि।
भाइ के अरे? अनि त्यो भाइले मलाई 2500को दियो त 1800को भाइ। आम्मामा, त्यो काम गर्ने भाइले
कुन चाहिँ त्यो हामीले पछि के त्यो खासै क्लियर हुँदैन, त्यही हामी राखिरहेको हो।
हेलो, चिन्नुभयो भएन हौ?
1800को नि क्लियर छैन।
चिन्नु भएन?
त्यो त दिपेन्द्र 1800 नै क्लियर हुन्छ, हामीले
चिन्नै गाह्रो भयो।
आउनु यतै चिन्नु पऱ्यो अब तपाईँले पनि।
पढेको
सिक्किमको कलाकारै हो।
कति हजार
कम्ती तिनसम्म पनि
कलाकार त तपाईँ हो नि,
तिनसम्मको हुन्छ नि।
कुन दोबाटेको केमा खेल्नुहुन्छ?
कलाकार त तपाईँ हो नि,
कलाकारको मास्टर मान्छे म हो।
कलाकार त तपाईँ, हिरोइन चाहिँ
किन अनि भिडियो तासा के गर्नुभएको?
मेरो यो चाहिँ भ्लग हो, तपाईँलाई पनि स्वागत छ ल मेरो भ्लगमा।
ए ल ल ल,
तपाईँ एकचोटि चिनाइदिनु न तपाईँ को भनेर,
केही बोल्नु कि एक दुई शब्द जाओस् तपाईँको
केही बोल्नु पऱ्यो क्या अन्त।
के भनेर चिनाउनु त हौ?
परिचय दिनुहोस्।
परिचय तपाईँको मुखबाट केही एक दुई शब्द जाओस् उहाँको भ्लगमा।
होइन, एकजना कसको पो 7 लाख 8 लाख भ्यू जान्छ भन्थ्यो, शर्मिला राई हो के?
हो ठ्याक्क ठ्याक्क हो।
ओ शर्मिला वाइबा हो।
शर्मिला वाइबा चाहिँ
शर्मिला वाइबा भन्ने मान्छे उहाँ नै हो।
के
पैसा दिन लाग्नुभयो क्या हौ मलाई?
उहाँको हेर्नुभएको छ भिडियो?
हेर्नुभएको छ?
फलो गर्नुभएको छ?
निकैमा भ्यू जान्छ त है।
के बोल्नु?
के भनेर भन्नु त?
के छ चिनाउनु न, तपाईँको परिचय दिनु न।
मलाई केमा देख्नुभयो?
तपाईँले
पहिला तपाईँ भन्नु त, चिने।
कता कता दर्शकलाई देखे जस्तो लाग्यो होला तपाईँलाई पनि होइन?
उहाँ चाहिँ हाम्रो
नमस्कार, म दोबाटेको कलाकार फुर्सदी कान्छा भन्नु।
चिनिसक्नुभयो होला सायद त उहाँको अनुहार देखेर होइन।
पुरा लाइभमै हो यो?
लाइभ होइन, भ्लग हो, भ्लग।
भिडियो भरे अपलोड गर्ने हो।
ब्लगमा के कतिखेर डाउनलोड हुन्छ यो? युट्युबमा जान्छ?
यसलाई भोलि
म त ब्लगमै
कलाकार भएर यस्तो कुरा नगर्नु है फेरि। यहाँ
पहिला कुन फिल्ममा खेलेको?
कलाकार भएर के गर्नु खोइ, एउटाले के पत्याउँदैन, एउटा बिहे गर्नु भनेको लिम्बुनी।
पत्याउने त यहाँ आम्मा
आमामा ऊ जस्तो देखिन्छ त, म त ऊ जस्तो देख्छु त।
मान्छे चिनेरै भन्नुहुन्छ कि लिम्बुनी त देख्नै नहुने हो क्या अरे।
होइन, अहिलेको फिल्म छ नि के अरे एलिना कि के फिल्म अरे,
एन्जिला,
एन्जिला
एन्जिला, सेम त्यस्तै छ अनुहार त
अनि तपाईँ कलाकार भएर
लिम्बुनी हो नि त।
हो।
को भ्लगर हो, को
ल ल ल
ल ल, बाई बाई।
कलाकार हो?
राम्रो लाग्यो है मलाई त मान्छेले।
ओके।
होइन।
यहाँ चाहिँ हाम्रो बर्थडे पार्टी चाहिँ यस्तो हुँदैछ होइन। पुरै बर्थडे बोय चाहिँ उहाँ हो, चिनिहाल्नुहुन्छ। बर्थडे बोयलाई सधैँ पनि क्यामेरामा कैद भइरहनु भएको छ। सो अनि यता हाम्रो वेटर भाइहरू, यता चाहिँ हाम्रो सेफ भाइहरू, यता सेफ बहिनी पनि छ। हामी चाहिँ पार्टीलाई दमदार यो दिन आएको हो क्या होइन, दुईजना चाहिँ। ल सुरु गरौँ, गरौँ गरौँ
सुरु गर, खोइ सुरु गर्नु भन्दैन।
गरौँ। अलिकति आवाज पनि अलिक कम्ती कम्ती आइरहेछ क्या मेरो चाहिँ फेरि।
एउटा त बनाएको
त्यो पनि सक्यो के बनाएको?
यो मान्छे खानु चाहिँ केटा।
Happy birthday, happy birthday.
सक्यो।
बहिनी त उहाँ पो बस्नु पर्ने त नि,
अन्त अनि कहाँ यता राखेको, चेपेर राखेको त।
कसो जान्छौ?
अनि के भयो अनि?
भाइ त वासरुम गएको जस्तो थियो त।
मैले चाहिँ यहाँनिर
मिलाउ न केटा, सब यो मिलाउ न, सबै उतापट्टि तान न, तान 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 तान, मिलाउ मिलाउ मिलाउ।
हाम्रो चाहिँ हात धोएर आउनु, हात धोएर।
यो चाहिँ पिरो होला
के अरे?
पिरो अझ त खानुहुन्न उहाँहरूले त, मलाई थाहा भइसक्यो।
यो आफै सुक्छ हो।
यिनीहरूले दिनु।
आफै सुक्छ हौ, टेन्सन नगर न, अहिले केक चल्नै छ। किन आत्तिएको तिमी?
कामभित्र कामभित्र
काट्ने खै हो, काट्ने बेलामा हो नि त।
आयो हराएर मान्छे।
भाइलाई खुवाउँदै।
अलि मजाले मिच्छ टाउको।
सो त्यही भएर।
मोडेर खाँदा त यस्तो देखिँदो रहेछ।
खानु न, तपाईँको पेट दुख्नु चट्टै हुन्छ।
हेर्दै पेट।
यता उठिदियो।
भाइ उडाइहाल्नु एकछिनमा होइन, लिएर आऊ।
मेरो चाहिँ हात पुरै कामिरहेछ।
सो साथीहरू, मेरो भिडियो चाहिँ यस्तै रह्यो, के कस्तो रह्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि हामीले चाहिँ गिफ्ट पनि लगेको थियौँ, गिफ्ट चाहिँ दिएको देखाएको छैन त्यहाँनिर। सो लाज लाग्यो, कसैले दिएको थिएन नि त, त्यहाँ चाहिँ पार्टी मात्रै, स्टाफलाई पार्टी मात्रै हो। सो अनि हामीले चाहिँ बाहिरबाट दियौँ। अनि सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Do not forget like, share, subscribe अनि कमेन्ट पनि। सो यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। अब अर्को भिडियोमा भेट्ने। Bye bye.